ख्रीष्टको नाममा सबैजनालाई जय मसीह। सन्चै हुनुहुन्छ? परमेश्वरको महिमा भएको होस्। परमेश्वरलाई धेरै धेरै धन्यवाद दिँदछु। यो समयमा परमेश्वरले हामीलाई सुस्वास्थ्यका साथ परमेश्वरले राख्नुभएको छ र उहाँको अनुग्रहमा फेरि पनि आज हामी यसरी एक ठाउँमा भेला भएर उहाँको महिमा गर्न पाएका छौँ। परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस्। आज पनि हामी परमेश्वरको जीवित वचनद्वारा केही सुन्नेछौँ र परमेश्वरको वचनमा हामी केही कुराहरू सिक्नेछौँ। हुन्छ, हामी ढिलो नगरिकन आजको वचन खण्डतर्फ जानेछौँ। आज चाहिँ हामीले बाइबल ल्याउनु भएको छ भने मसँगै खोल्नुहोस्। हामी एफिसी 3 अध्यायमा जानेछौँ। विगतका दिनहरूमा हामीले एफिसी 1 अध्याय र 2 अध्याय सकिसकेका छौँ भनेदेखि आज हामी एफिसी 3 अध्यायको 1 देखि 13 पदसम्म हामी आजको वचन खण्डलाई हेर्नेछौँ। एफिसी 3 अध्यायको 1 देखि 13 पदसम्म हामी आजको वचन खण्डलाई हेर्नेछौँ। हुन्छ, पाउनुभयो होला। म यो समय हामी सबैजनाको निम्ति पढिदिनेछु। पावल अन्य जातिहरूका निम्ति प्रचारक। यसै कारण म पावल तिमी अन्य जातिहरूका पक्षमा ख्रीष्ट येशूको कैदी, तिमीहरूका निम्ति मलाई सुम्पिएको परमेश्वरका अनुग्रहको जिम्मेवारीको विषयमा तिमीहरूले पनि सुनेका छौ भन्ने मलाई लागेको छ, जुन चाहिँ प्रकाशद्वारा मलाई थाहा गराएको रहस्य हो, जसको विषयमा मैले तिमीहरूलाई अघिबाटै छोटकारीमा लेखेको पनि थिएँ। जब तिमीहरू यो पढ्छौ, ख्रीष्टको रहस्यबारे मेरो आन्तरिक समझ के छ सो तिमीहरू बुझ्न सक्छौ, जुन कुरा उहाँका पवित्र प्रेरितहरू र अगमवक्ताहरूलाई पवित्र आत्माद्वारा उहाँ अहिले प्रकट गरिएको छ, त्यो अरू पुस्ताका मानिसहरूलाई जनाएको थिएन। अर्थात् सुसमाचारद्वारा नै अन्य जातिहरू सह उत्तराधिकारीहरू हुन्, एउटै शरीरका अङ्गहरू र ख्रीष्ट येशूमा रहेको प्रतिज्ञाका साझेदारहरू हुन्। उहाँका शक्तिको कार्यानुसार मलाई दिएका परमेश्वरको त्यस अनुग्रहको वरदान बमोजिम यस सुसमाचारको म सेवक बनाएको थिएँ। सबै सान्ताहरूमा म अत्यन्त तुच्छ भए तापनि ख्रीष्टको अगम्य सम्पत्तिको सुसमाचार अन्य जातिहरूलाई प्रचार गरौँ भनेर मलाई यो अनुग्रह दिइयो। सबै कुरा सिर्जना हुने परमेश्वरमा युग युगदेखि लुप्त रहेका रहस्यको योजना के हो सो सबै मानिसहरूलाई खुलस्त गराउने अनुग्रह उहाँलाई दिइयो, ताकि यसरी मण्डलीद्वारा परमेश्वरका विभिन्न किसिमका ज्ञान स्वर्गीय स्थानहरूमा शासकहरू र अख्तियारवालाहरूका माझमा प्रकट गरियोस्। यो चाहिँ ख्रीष्ट येशू हाम्रा प्रभुमा उहाँले पुरा गर्नुभएको अनन्त उद्देश्य अनुसार थियो। उहाँमाथि राखिएको हाम्रो विश्वासद्वारा साहस र दृढ भरोसामा हामी परमेश्वरमा प्रवेश पाउँछौँ। यसै कारण म तिमीहरूलाई निवेदन गर्दछु कि तिमीहरूका निम्ति मैले भोगिरहेको कष्टमा तिमीहरू हताश नहो, यी तिमीहरूका गौरव हुन्। आमेन। परमेश्वरलाई धन्यवाद र परमेश्वरले यो वचन पढाइमा हामी सबैजनालाई आशिष दिनुभएको होस्। आज हामी परमेश्वरको रहस्य अथवा मण्डली परमेश्वरको रहस्य अथवा परमेश्वरको चाहिँ मण्डलीमा परमेश्वरको रहस्य के छ, परमेश्वरको रहस्यबारे आज हामी बुझ्न गइरहेको छौँ। हामीलाई थाहा छ, हामी सबैजनालाई रहस्य मनपर्छ अथवा केही कुराहरू झट्ट सिधै नभनिकन केही घुमाएर अथवा केही कुराहरू लुकाएर केही कुराहरू नखोलिकन बोलेको अथवा नखोलिकन चाहिँ पुरै रूपमा चाहिँ नखोलिकन नभनिकन गरेको कुरा कहानीहरू हामीलाई एकदम रमाइलो लाग्छ। तर हामीले रहस्यको पुस्तकहरू अथवा रहस्यका चलचित्रहरू, रहस्यका भिडियोहरू हामीले धेरै देख्न पाइन्छ, हामीलाई थाहा छ अहिले अनलाइनमा अथवा युट्युबमा धेरै नेपाली अथवा धेरै भाषामा चाहिँ विभिन्न किसिमका भिडियोहरू अथवा त्यहाँनिर चाहिँ सिरिजहरू बनाएको हामी पाउँदछौँ है। अनि त्यहाँनिर चाहिँ विभिन्न किसिमका रहस्यमय तरिकाले चाहिँ त्यहाँ भिडियोलाई अन्त्य हुने बेलामा अथवा कुनै पनि एउटा श्रृङ्खलालाई चाहिँ अन्त्य गर्ने बेलामा एउटा केही न केही अर्को भागलाई चाहिँ हेर्न उत्सुकता बनाउने हुने गरी चाहिँ त्यहाँनिर अन्त्य गरिएको हामी पाउँदछ। हामीलाई रहस्य मनपर्छ, तर हामीलाई चाहिँ सबैजना रहस्यको जवाब जान्न चाहन्छ। यो रहस्य किन बनाएको छ, यो रहस्य चाहिँ के को लागि राखिएको छ, के को लागि रहस्य छ भन्ने कुराहरू यहाँनिर हामीलाई धेरै रहस्यको बारेमा हामीलाई बुझ्न मन लाग्छ अथवा जवाब चाहिँ हामीलाई जान्न चाहिँ हामी चाहन्छौँ। तर परमेश्वरको पनि एउटा रहस्य थियो है, परमेश्वरको पनि एउटा रहस्य थियो। यहाँनिर हामी परमेश्वरको रहस्यको बारेमा हामी हेर्छौँ। हजारौँ वर्षदेखि, भनौँ न हामी हजारौँ वर्षदेखि परमेश्वरसँग एउटा रहस्य थियो जुन धेरैजनाले चाहिँ जान्न चाहन्थे है। किनभने यहाँनिर धेरैजनाले जान्न चाहन्थे तर थाहा भएन, तर थाहा पाउन सकेन, किनभने यो तिनीहरूलाई प्रकट गरिएको थिएन अथवा त्यो रहस्यको बारेमा धेरैजनाले जान्न चाहेको भए तापनि त्यहाँनिर परमेश्वरले जान्नका लागि अथवा त्यहाँनिर सुनाउनु भएको थिएन, परमेश्वरले देखाउनु भएको थिएन, परमेश्वरले चाहिँ प्रकट गर्नुभएको थिएन। आज हामी परमेश्वरको रहस्यको बारेमा हेर्न जाँदैछौँ। परमेश्वरको रहस्य के हो त? आज हामीलाई रहस्यको बारेमा, परमेश्वरको रहस्यको बारेमा आज हामीले बुझ्नु आवश्यक छ है। आज बजारमा सर्वत्र रूपमा हामीले लगाउने कपडादेखि लिएर खानपिनका कुराहरूमा, खाने कुराहरूमा पनि के आइरहेको छ? डुप्लिकेट अथवा नक्कली, सक्कली बमोजिम अथवा सक्कली जस्तै दुरुस्तै देखिने उस्तै देखिने अनि खानेकुराहरू बजारमा एउटा कम्पनीको खानेकुरा अथवा एउटा कम्पनीको कपडा चाहिँ अर्को कम्पनीले चाहिँ दुरुस्तै नक्कली निकालिरहेको छ है। किन भन्दाखेरि त्यहाँनिर रहस्यहरू लुकेको छैन, रहस्य छैन। त्यहाँनिर त्यो कम्पनीले अथवा बनाउने तरिका चाहिँ खुलस्त रूपमा अरू सबैलाई बाँडेको कारणले, बनाउने तरिकाहरू सबैलाई सिकाएको कारणले, त्यहाँनिर चाहिँ आफ्नो केही गोप्य कुराहरू चाहिँ नराखेको कारणले गर्दाखेरि चाहिँ आफ्नो सामान जस्तै अरू मानिसहरूले पनि बनाउन थाले। त्यहाँनिर रहस्य थिएन भनौँ न, त्यहाँनिर रहस्यलाई चाहिँ आफ्नो रहस्य बनाउने तरिका, आइडियालाई चाहिँ त्यहाँनिर चाहिँ उनीहरूले आफ्नो रहस्यका कुराहरूलाई चाहिँ खुलस्त रूपमा भनिदिए अथवा रहस्यलाई चाहिँ जो कोहीलाई पनि दिए, जस्तो पाए त्यस्तै व्यक्ति अथवा जसलाई पनि दिएको कारणले गर्दा त्यहाँनिर आफ्नो सामानको बहुमूल्य मूल्य चाहिँ पाउन सकेन। यसरी चाहिँ रहस्यका कुराहरू परमेश्वरको पनि रहस्य थियो है, जस कारणले त्यस धेरै वर्ष अगाडिदेखि नै परमेश्वरको रहस्यलाई बुझ्न खोज्ने मानिसहरू, जान्न चाहने मानिसहरू धेरै आए, तर उनीहरूले चाहिँ परमेश्वरको रहस्यलाई बुझ्न सकेन अथवा परमेश्वरको रहस्यलाई चाहिँ जान्न पाएनन्, किनभने परमेश्वरले तिनीहरूमा चाहिँ प्रकट गरिएको थिएन, तिनीहरूमा चाहिँ परमेश्वरले चाहिँ सिकाउनु भएको थिएन अथवा परमेश्वरले त्यहाँनिर दिनुभएको थिएन। त्यस कारणले गर्दा परमेश्वरको रहस्यलाई चाहिँ बुझ्न पाएन अथवा जो कोहीले पनि परमेश्वरले चुनिएका मानिसहरूभन्दा अरू मानिसहरूले, परमेश्वरले नदिएका मानिसहरूले भन्दा अरू मानिसले चाहिँ परमेश्वरको रहस्यलाई बुझ्न सकेन है। रहस्य भनेको हामीलाई चाहिँ लाग्न सक्छ, रहस्य चाहिँ एउटा हामीले थाहा नपाएको कुरा अथवा हामीले बुझ्न चाहेको कुरा, अब यो पछि चाहिँ के हुन्छ, अब यो गर्नका लागि चाहिँ के चाहिन्छ, हामीलाई एउटा खुल्दुली लाग्न सक्छ अथवा हामीमा चाहिँ एउटा कौतूहलता हुन्छ है। कुनै पनि काम अथवा कुनै पनि चिजलाई बनाउनका लागि अरूले बनाएको कुराहरू यो कसरी बन्छ होला है, यो कसरी बन्छ होला, यो बन्नका लागि के चाहिन्छ होला, हामीले पनि यस्तो गर्न पाए अथवा यो प्रकारले चाहिँ हामीले पनि यस्तो गर्न पाए, यो बनाउन पाए त हामीले पनि कति धेरै हामीलाई पनि सहज हुन्थ्यो अथवा सजिलो हुन्थ्यो भन्ने कुराहरू हामीलाई लाग्न सक्छ। यो चाहिँ एउटा रहस्य लुकिरहेको कुरा, रहस्य चाहिँ रहेको हुनाले हामीलाई खुल्दुली लागेको कुराहरू हामी पाउन सकिन्छौँ है। आज हामी परमेश्वरको रहस्य के हो अथवा परमेश्वरको रहस्यलाई कसरी थाहा पाउन सकिन्छ, परमेश्वरको रहस्य चाहिँ के को लागि हो हाम्रो लागि, अथवा परमेश्वरको रहस्यको उद्देश्य चाहिँ के हो है भन्ने बारेमा आज हामी हेर्न जाँदैछौँ। अनि रहस्य कसरी थाहा पाउने हामी पहिलो बुँदामा हेर्नेछौँ। परमेश्वरको रहस्य अथवा रहस्य चाहिँ कसरी थाहा पाउने, हामी 1 देखि 5 पदमा यो कुराहरूलाई हामी देख्न सकिन्छौँ भने, अनि 1 पदमा यसै कारणमा पावल तिमी अन्य जातिहरूका पक्षमा ख्रीष्ट येशूको कैदी है, ख्रीष्ट येशूको कैदी। अनि अन्य जातिहरूका पक्षमा यहाँनिर चाहिँ पावलले आफ्नो लागि अथवा आफूलाई चाहिँ आफू कैदमा हुँदा पनि, आफू थुनामा हुँदा पनि आफूलाई चाहिँ कैदी, किन कैदी, आफू चाहिँ अन्य जातिहरूको पक्षमा ख्रीष्ट येशूको कैदी भनेर यहाँनिर भनिरहेको छ। अथवा कुनै पनि मानिसको लागि नभएका ख्रीष्ट येशूको कैदी भएको हामी पाउँदछौँ। हामी चाहिँ अनि भनौँ न एउटा पुलिसको कैदी अथवा भनौँ न हामी कैदी, झ्यालखानाको कैदी भनेर हामी बुझ्दछौँ भने यहाँनिर पावलले चाहिँ आफैले चाहिँ ख्रीष्ट येशूको कैदी भनेर हामी यहाँनिर पावलले यसरी घोषणा गरिरहेको अथवा पावलले चाहिँ यहाँनिर यसरी भनिरहेको पाउँदछौँ। अन्य जातिहरूको पक्षमा यहाँनिर चाहिँ पावल आफै प्रेरित भए तापनि अन्य जातिहरूको पक्षमा चाहिँ ख्रीष्ट येशूको लागि ख्रीष्ट येशूको कैदी भएको हामी यहाँनिर पाउँदछौँ। त्यो समयमा भनौँ न यहुदी भन्दा बाहिरका मानिसहरू, यहुदी भन्दा बाहिरका मानिस अथवा यहुदी धर्म मान्ने नमान्ने मानिसहरू चाहिँ जो अन्य जातिहरू थिए, जसले चाहिँ त्यो समयमा परमेश्वरलाई विश्वास नगर्ने जो कोही अथवा परमेश्वरलाई विश्वास नगर्ने मानिसहरू चाहिँ हामी अन्य जाति भनेर हामी बुझ्न सकिन्छ। अनि त्यस कारणले अब पावल यहाँनिर आफै कैदी, ख्रीष्ट येशूको कैदी भनेर उहाँ पावलले चाहिँ यहाँनिर आफैले स्वीकार गरेको अथवा आफैले चाहिँ घोषणा गरेको हामी पाउँदछौँ। अनि यहाँनिर तिमीहरूको निम्ति मलाई सुम्पिएको परमेश्वरको अनुग्रहको जिम्मेवारीको विषयमा तिमीहरूले पनि सुनेका छौ भन्ने मलाई लागेको छ। यहाँनिर एफिससका मण्डलीहरूले लेखिरहेको छ, म पावल अथवा म ख्रीष्ट येशूको कैदी, अन्य जातिहरूको लागि पक्षमा, अन्य जातिहरूको पक्षमा म ख्रीष्ट येशूको कैदी। यहाँनिर चाहिँ मैले पाएको अनुग्रहको बारेमा, अनुग्रहको जिम्मेवारीका बारेमा चाहिँ तिमीहरूले पहिले नै केही कुराहरू जानिसकेको छ अथवा मैले चाहिँ मेरो अनुग्रह, परमेश्वरको अनुग्रह ममा भएको हुनाले परमेश्वरको अनुग्रहको बारेमा मैले पहिले सुनाइसकेको छु। त्यस कारणले गर्दा एफिसीका मण्डलीहरूले केही कुराहरू पहिले नै जानिसकेको छ अथवा पहिले नै बुझिसकेको छ भन्ने यहाँनिर पावलले यसरी भनिरहेको हामी पाउँदछौँ। अब रहस्य चाहिँ कसरी थाहा पाउने? यहाँ चाहिँ येशू ख्रीष्टको कैदी पावलले चाहिँ यहाँनिर अब परमेश्वरको प्रकाशद्वारा थाहा गराएको रहस्य है, परमेश्वरको प्रकाशद्वारा चाहिँ रहस्य चाहिँ हामी थाहा पाउन सकिन्छ। परमेश्वरको वचनद्वारा चाहिँ हामी रहस्यलाई चाहिँ हामी थाहा पाउन सकिन्छ अथवा रहस्यलाई चाहिँ हामी बुझ्न सकिन्छ। अथवा परमेश्वरको वचन चाहिँ पढ्यौँ भने चाहिँ हामी रहस्य बुझ्न सक्छौँ अथवा परमेश्वरको रहस्य के रहेछ भन्ने कुराहरू हामी परमेश्वरको प्रकाशद्वारा थाहा पाउन सकिन्छ भने अर्को कुरा परमेश्वरको जसको विषयमा मैले तिमीहरूलाई अघिबाट छोटकारीमा लेखेको पनि थिएँ, जब तिमीहरू यो पढ्छौ ख्रीष्टको रहस्यबारे मेरो आन्तरिक समझ के छ सो तिमीहरू बुझ्न सक्छौ। यहाँनिर हामी परमेश्वरको वचन पढ्यो भने चाहिँ हामी परमेश्वरको रहस्यलाई चाहिँ हामी बुझ्न सक्छौँ, थाहा गर्न सक्छौँ है। यहाँनिर हामी अनि अर्को कुरा चाहिँ हामी पवित्र आत्माद्वारा प्रकट गरिन्छ। अनि रहस्य चाहिँ कसरी थाहा पाउन सकिन्छ भने पवित्र आत्माद्वारा चाहिँ हामीलाई प्रकट गरिन्छ, पवित्र आत्माद्वारा चाहिँ हामीलाई दिइन्छ। अनि यहाँनिर जुन कुरा उहाँका पवित्र प्रेरितहरू र अगमवक्ताहरूलाई पवित्र आत्माद्वारा अहिले प्रकट भएको छ त्यो अरू पुस्ताका मानिसहरूलाई जनाएको थिएन। यहाँनिर चाहिँ परमेश्वरको अनि रहस्य चाहिँ पवित्र प्रेरितहरू र अगमवक्ताहरूलाई पवित्र आत्माद्वारा चाहिँ प्रकट गरिएको हामी यहाँनिर पाउँदछौँ। प्रेरितहरू भन्नाले चाहिँ यहाँनिर येशू ख्रीष्टका सेवकहरू, जसले येशू ख्रीष्टले चुनिएका व्यक्तिहरू, येशू ख्रीष्टको वचनलाई प्रचार गर्नेहरू, येशू ख्रीष्टका सेवकहरू, जो हामी येशू ख्रीष्टको सेवा गर्नेहरू, जुन सुसमाचारलाई प्रचार गर्नेहरू, मण्डली स्थापना गर्नेहरूलाई चाहिँ हामी प्रेरितहरू भनेर हामी बुझ्न सकिन्छौँ। यहाँनिर हामी अर्को कुरा अगमवक्ताहरूद्वारा चाहिँ यहाँनिर रहस्यका कुराहरू हामी पाउन सकिन्छ र पवित्र आत्माको शक्तिमा चाहिँ हामी रहस्यलाई चाहिँ थाहा गर्न सकिन्छ। पवित्र आत्माद्वारा हामी रहस्यका कुराहरूलाई हामी बुझ्न सकिन्छ। अथवा रहस्य के हो, अब यसलाई चाहिँ हामीले कसरी छुट्याउन सकिन्छ, रहस्य के हो त? त्यसो भए हामी रहस्य थाहा पाउने कुराहरू अथवा रहस्यलाई चाहिँ कसरी थाहा पाउन सकिन्छ भन्ने कुराहरू आज हामी थाहा गर्न सकिन्छ भनेदेखि हामीले रहस्य पत्ता लगाउन अथवा रहस्य चाहिँ कसरी थाहा पाउन सकिन्छ भने हामी परमेश्वरको वचनद्वारा अथवा परमेश्वरको वचन अध्ययनद्वारा हामी परमेश्वरको अनि रहस्यले थाहा गर्न सकिन्छ भने अर्को कुरो परमेश्वरको पवित्र आत्माद्वारा हामी रहस्यलाई चाहिँ थाहा पाउन सकिन्छ भनेदेखि रहस्य के हो त? थाहा पाउने तरिका, रहस्यको बारेमा बुझ्ने तरिका अथवा रहस्यलाई चाहिँ थाहा गर्ने तरिका त थाहा पाए, तर रहस्य चाहिँ के हो त आज? रहस्य चाहिँ के हो भनेर चाहिँ आज हामी 6 पदमा यो रहस्य के हो भनेर चाहिँ हामी यहाँनिर उत्तर पाउन सकिन्छ। 6 पदमा पावलले यो रहस्य के थियो भनेर चाहिँ स्पष्ट रूपमा घोषणा गर्दछ, जुन अहिले प्रेरितहरू र अगमवक्ताहरू मार्फत चाहिँ संसारमा प्रकट भएको छ। हामी 6 पदमा हेरौँ एकचोटि।
अनि 6 पदमा चाहिँ अनि अर्थात् सुसमाचारद्वारा नै अन्य जातिहरू सह उत्तराधिकारीहरू हुन्, एउटै शरीरका अङ्गहरू र ख्रीष्ट येशूमा रहेको प्रतिज्ञाका साझेदार हुन्। अब रहस्य भनेको के रहेछ भन्दाखेरि हामी यहाँनिर पाउन सकिन्छ, रहस्य भनेको सुसमाचारको सन्देश। रहस्य भनेको सुसमाचारको सन्देश। ख्रीष्ट येशूले यहुदी र अन्य जातिहरूलाई, ख्रीष्ट येशूले यहुदी र अन्य जातिहरूलाई छुट्याउने शत्रुताको करारलाई खारेज गर्नुभएको छ। त्यहाँनिर यहुदी र पुरानो करारमा हामी हेर्ने हो भनेदेखि यहाँ यहुदीहरू र अन्य जातिहरू बीचमा जातीय विभेद, भनौँ न जातीय विभेद अथवा त्यहाँ अन्य जातिहरू भएको कारणले गर्दा यहुदीहरूले के गर्थे, अन्य जातिहरूले तुच्छ ठान्थे। त्यस कारणले गर्दा अब येशू ख्रीष्टले चाहिँ त्यहाँनिर अन्य जातिहरू यहुदीहरूको बीचमा भएको करारलाई चाहिँ, शत्रुताको करारलाई चाहिँ त्यहाँनिर खारेज गर्नुभएको हामी पाउँदछौँ। अथवा त्यहाँनिर त्यो समस्यालाई चाहिँ समाधान गरेको अथवा त्यहाँनिरको विद्रोहलाई अथवा विरोधलाई, त्यहाँनिरको शत्रुतालाई चाहिँ येशू ख्रीष्टले के गर्नुभयो, मेलमिलाप गर्नुभएको हामी पाउँदछौँ। उहाँको रहस्यको कारणले गर्दा अथवा उहाँको सुसमाचारको कारणले गर्दाखेरि, सुसमाचारको सन्देशले गर्दाखेरि यहाँनिर अन्य जातिहरू र यहुदीहरूको बीचमा रहेको शत्रुताको करारलाई चाहिँ अनि खारेज गर्नुभएको हामी पाउँदछौँ। ताकि येशू ख्रीष्टका सबै जातिको प्रवाह नगरिकन, येशू ख्रीष्टले चाहिँ सबै जातिको प्रवाह नगरिकन परमेश्वरसँग चाहिँ मेलमिलाप हुनेछन् अथवा परमेश्वरमा मेलमिलाप हुनेछन्, परमेश्वरमा चाहिँ परमेश्वरद्वारा मेलमिलाप गराइनेछ, ताकि तिनीहरूको पापहरूबाट बच्नेछन्। ताकि जसले मेलमिलाप गर्दछ अनि त्यस पछाडि पापहरूबाट चाहिँ बच्नेछन्। अनि पावलले चाहिँ कलसीको पुस्तकमा यही कुराहरू अनि रहस्यको बारेमा हामीलाई के कुराहरू बुझाउनका लागि हामीले कलसीको पुस्तकमा हामी देख्न सकिन्छ। कलसी 1:28 चाहिँ 1:27 हामी पाउन सकिन्छौँ कि यस रहस्यको महिमामय सम्पत्ति अन्य जातिहरूमा कति महान छ, त्यो कुरा आफ्ना सन्तहरूलाई प्रकट गर्न परमेश्वरले चुन्नुभयो। यो रहस्य ख्रीष्ट तिमीहरूमा हुनु हो, जो महिमाको आशा हो। यहाँनिर चाहिँ हामी पाउन सकिन्छ ख्रीष्ट येशूको अथवा रहस्यको कारणले गर्दाखेरि यो हामीमा आशा अथवा ख्रीष्ट येशू चाहिँ हामीहरूमा हुनु हो है। रहस्यको कारणले गर्दा आज हामी परमेश्वरका जनहरू यसरी विशेष गरी यहाँनिर पावलले चाहिँ त्यो समयमा अन्य जातिहरूलाई चाहिँ विशेष जोड दिइरहेको छ, किनभने रहस्य नभएको कारणले गर्दा, रहस्य नबुझेको कारणले गर्दा, रहस्य पावलले पाएको हुनाले अथवा सुसमाचारको कारणले गर्दा, सुसमाचार नपाएको कारणले गर्दाखेरि त्यहाँनिर यहुदीहरू र अन्य जातिहरू बीचमा चाहिँ विभेद अथवा शत्रुता थियो है, अथवा मेलमिलाप थिएन। त्यहाँनिर दुई पक्ष बीचमा चाहिँ विद्रोहहरू चलिरहेको थियो। त्यस कारणले गर्दा अब सुसमाचारको कारणले गर्दा अन्य जातिहरू के भए, अन्य जातिहरूले चाहिँ येशू ख्रीष्टलाई पाए है, येशू ख्रीष्टलाई पाए, उनीहरूको बीचमा येशू ख्रीष्ट भए, हामीमा एउटा नयाँ आशा यहाँनिर आएको छ। र सुसमाचार नै अन्य जातिहरू सह उत्तराधिकारीहरू हुन्, एउटै शरीरका अङ्गहरू र ख्रीष्ट येशूमा रहेको प्रतिज्ञाका साझेदारहरू हुन्। अझ हिजो चाहिँ के भएको थियो, यहाँ यहुदीहरू र अन्य जातिहरू बीचमा चाहिँ विभेद भएको हुनाले आज सुसमाचार पाएको हुनाले, परमेश्वरको रहस्य थाहा पाएको हुनाले अन्य जातिहरू अब के भयो, यहुदीहरूसँगै अथवा परमेश्वरको जनहरू भए अथवा एउटै सन्तानहरू भए र सुसमाचार उत्तराधिकारीहरू चाहिँ हुन् अथवा सह उत्तराधिकारीहरू भएको हामी यहाँनिर पाउँदछौँ। एउटै शरीरका अङ्गहरू भएको हामी यहाँनिर पाउँदछौँ। आज हामी सुसमाचार पाएकाहरू, आज हामी ख्रीष्ट येशू पाएकाहरू, ख्रीष्ट येशूमा भएकाहरू एउटै शरीरका अङ्गहरू हुन्। आज हामी विभिन्न किसिमले चाहिँ हामी फरक छुट्याउने हाम्रो विचारहरू अथवा हाम्रो फरक दृष्टिकोणले हेर्ने नजरहरू हाम्रा अलग भइसकेका छन् अथवा त्यो सबैबाट हामी छुटकारा पाएका छौँ। अब हामी विश्वास गर्ने येशू ख्रीष्टका सन्तहरू, विश्वास गर्ने हामी विश्वासीहरू जो कोही भए तापनि हामी एउटै शरीरका अङ्गहरू हौँ है। आज हामी परमेश्वरको प्रतिज्ञाका साझेदारहरू हुन्। परमेश्वरले दिनुभएको प्रतिज्ञा हामी साझेदार गर्ने अथवा परमेश्वरको प्रतिज्ञा चाहिँ हामी पालन गर्ने, परमेश्वरको प्रतिज्ञालाई चाहिँ लिने व्यक्तिहरू आज हामी साझेदारीहरू भएका छौँ है। रहस्य चाहिँ परमेश्वरको सुसमाचार, येशू ख्रीष्टको सुसमाचार हो।
त्यस कारणले गर्दा परमेश्वरको रहस्यको कारणले, येशू ख्रीष्टको रहस्यको कारणले गर्दाखेरि चाहिँ यहाँ अन्य जातिहरू र यहुदीहरू बिचमा चाहिँ मिलाप भएको हामी, मेलमिलाप भएको हामी यहाँनिर पाउँदछौँ। अथवा रहस्य चाहिँ के हो? अर्को कुरो, रहस्य चाहिँ मन्त्रालय अथवा रहस्य चाहिँ मिनिस्ट्री हो, सुसमाचार मिनिस्ट्री हो। त्यस कारणले गर्दाखेरि यहाँ आज पावलले सुसमाचारले आफूले मात्रै एक ठाउँमा मात्रै प्रचार गर्नु भएन, अथवा यहुदीहरूको बीचमा मात्रै अथवा अन्य जातिहरूको बीचमा मात्रै, इजरायलमा मात्रै त्यहाँनिर पावलले सुसमाचारलाई चाहिँ घोषणा गर्नु भएन, सुसमाचारलाई चाहिँ सुनाउनु भएन। पावलले अब रहस्यलाई चाहिँ मिनिस्ट्रीको रूपमा अब विश्वभरि फैलाउनु पर्छ, सुसमाचारलाई चाहिँ विश्वभरि फैलाउनु पर्छ, विश्वभरि सुनाउनु पर्छ। यो एउटा ठुलो सङ्ख्यामा अब ठुलो जातिमा चाहिँ यसलाई चाहिँ प्रचार गर्नुपर्छ, देश विदेश अनि विश्वका विभिन्न कुना कुनामा चाहिँ प्रचार गर्नुपर्छ, सुसमाचारलाई चाहिँ घोषणा गर्नुपर्छ भनेर अब रहस्य चाहिँ अनि मिनिस्ट्रीको रूपमा चाहिँ पावलले अनि सुरु गर्नुभएको हामी यहाँनिर पाउँदछौँ। अनि 7 देखि 9 पदमा हेर्ने हो भने हामी त्यहाँनिर यो रहस्यलाई चाहिँ मिनिस्ट्रीको रूपमा अनि पावलले चाहिँ प्रयोग गरेको अथवा पावलले चाहिँ लागू गरेको हामी यहाँनिर भन्छौँ। उहाँका शक्तिको कार्यअनुसार मलाई दिएका परमेश्वरको सत्य अनुग्रहको वरदान बमोजिम यस सुसमाचारको म सेवक बनाएको छु। यहाँनिर चाहिँ सेवक भएको पावल चाहिँ के भएको पाउँदछौँ भने हामी उहाँको शक्तिको कार्य अनुसार, परमेश्वरको शक्तिको कार्य अनुसार है, परमेश्वरको शक्तिको अनुसार, शक्तिको कार्य अनुसार अथवा भनेको हामी यहाँनिर पावल आफ्नै शक्तिले आफ्नै बलले यहाँनिर सेवक भएको होइन। यहाँनिर चाहिँ परमेश्वरको शक्तिको कारणले, येशू ख्रीष्टको शक्तिको कारणले गर्दाखेरि चाहिँ पावल सुसमाचारको सेवक बनाएको थिए। अथवा परमेश्वरको वरदान अनुसार, येशू ख्रीष्टको वरदान बमोजिम उहाँको शक्तिमा चाहिँ पावल सेवक भएको हामी यहाँनिर पाउँदछौँ, सुसमाचारको सेवक भएको हामी यहाँनिर पाउँदछौँ। अनि उहाँको वरदान बमोजिम चाहिँ यहाँनिर सेवक भएको पाउँदछौँ। पावलले आफूलाई अरूभन्दा तुच्छ ठानिरहेको हामी यहाँनिर छ। पावलको विषयमा हेर्ने हो भने हामीले विगतका समयहरूमा पावलको विषयमा धेरै कुराहरू जानेको थिए। पावल संसारको दृष्टिकोणमा धेरै ठुलो व्यक्ति अथवा पावल अनि अरू मानिसहरूभन्दा उच्च ओहदामा, उच्च तहमा भएको व्यक्ति, धनी व्यक्ति। तर यहाँनिर हामी पाउँदछौँ पावल चाहिँ ख्रीष्ट येशूको लागि चाहिँ अरू सबैभन्दा आफूले आफूलाई चाहिँ तुच्छ ठानिरहेको छ। येशू ख्रीष्टको लागि अथवा सुसमाचारको लागि चाहिँ, परमेश्वरको सेवाको लागि चाहिँ अरू मानिसहरूभन्दा धेरै तुच्छ, आफूले आफूलाई चाहिँ यहाँनिर तुच्छ ठानेको हामी यहाँनिर पाउँदछौँ। सम्पत्तिको सुसमाचार अन्य जातिहरूलाई प्रचार गरौँ भनेर मलाई यो अनुग्रह दियो। यहाँनिर चाहिँ परमेश्वरको अनुग्रह अथवा ख्रीष्ट येशूको अनुग्रह चाहिँ अन्य जातिहरूलाई सुसमाचार प्रचार गरौँ भनेर चाहिँ दिएको अनुग्रह थियो, अथवा पावललाई चाहिँ परमेश्वरको अनुग्रह सुसमाचार प्रचार गर्नको लागि दिएको थियो, अथवा परमेश्वरको अनुग्रह पावललाई सुसमाचार प्रचारको लागि दिएको हामी यहाँनिर प्रष्ट बुझ्न सकिन्छौँ। अब हामी पाउन सकिन्छ अब धेरै पुस्तादेखि चाहिँ लुकेर रहेको अनि धेरै पुस्तादेखि अथवा धेरै वर्ष अगाडिदेखि चाहिँ लुकेर रहेको परमेश्वरको रहस्यको योजना यहाँनिर हामी खुलाएको हामी पाउँदछौँ है। त्यो समयमा अनि धेरै समय अगाडि अथवा पुरानो करारमा हामी धेरै पुरानो करारको समयमा पनि हामी पाउँदछौँ, त्यो समयमा परमेश्वरको रहस्यको योजना चाहिँ खुलाएको थिएन। तर अहिले जुन पावलको समयमा चाहिँ यहाँनिर परमेश्वरको रहस्यको अर्थ अथवा परमेश्वरको रहस्यको योजना चाहिँ खुलाएको हामी पाउँदछौँ। हामी पुरानो करारमा पाउन सकिन्छ, पुरानो करारमा एउटा निश्चित ठाउँमा मात्रै परमेश्वरमा विश्वास गर्दथ्यो है। एउटा इजरायल जाति, यहुदी जातिहरूमा मात्रै अनि परमेश्वरमा विश्वास गर्दथ्यो। एउटा निश्चित ठाउँमा निश्चित जातिहरूको लागि मात्रै, जातिहरूले मात्रै परमेश्वरमा विश्वास गर्दथ्यो भने आज परमेश्वरले अनि धेरै वर्ष अगाडि त्यो पुरानो करारको समयमा अथवा धेरै वर्ष अगाडिदेखि लुकेर रहेको परमेश्वरको रहस्य चाहिँ यहाँनिर खोलेको हामी पाउँदछ। रहस्यलाई चाहिँ अथवा सुसमाचारलाई चाहिँ परमेश्वरले पावलको जीवनमा अथवा प्रेरितहरूको जीवनमा अनि अगमवक्ताहरूद्वारा चाहिँ यहाँनिर रहस्यको योजना चाहिँ लुकिरहेको रहस्यको योजना के हो भनेर चाहिँ यहाँनिर अनि खुलाएको हामी पाउँदछौँ है। अनि यसरी अनि परमेश्वरको रहस्यलाई चाहिँ यहाँनिर खुलाएको हामी पाउँदछौँ। अब मण्डलीद्वारा है, ताकि यसरी मण्डलीद्वारा परमेश्वरका विभिन्न किसिमका ज्ञान स्वर्गीय स्थानहरूमा शासकहरूमा चाहिँ परमेश्वरको रहस्यलाई चाहिँ अब मण्डलीद्वारा परमेश्वरको विभिन्न किसिमका ज्ञान स्वर्गीय स्थानहरूमा शासकहरू र अख्तियारवालाहरूमा प्रकट गरियोस्। अब मण्डलीले अब त्यो समयमा एउटा व्यक्ति विशेषमा चाहिँ यो रहस्य परमेश्वरले दिनुभयो। सुसमाचारको सेवक बन्नका लागि व्यक्ति विशेष परमेश्वरले दिनुभएको छ भने आज मण्डलीद्वारा है परमेश्वरको योजना, रहस्यको योजना आज व्यक्तिमा नभइकन मण्डलीमा आएको छ। व्यक्तिमा मात्र सीमित भएन, आज परमेश्वरको योजना, परमेश्वरको रहस्य, सुसमाचारको अनि रहस्य, सुसमाचारको सेवक बन्नका लागि परमेश्वरले आज व्यक्तिमा मात्र नभइकन मण्डलीमा पनि यो जिम्मेवारी दिएको छ। आज परमेश्वरको सुसमाचार सुनाउने जिम्मा आज तपाईँ र मैले पाएको छ, हाम्रो मण्डलीले पाएको छ। अब परमेश्वरको रहस्य चाहिँ बुझाएको परमेश्वरको रहस्यलाई चाहिँ आज हामीले बुझेको छ। परमेश्वरको रहस्यको योजना आज हामीले पाएको छ, हामीले बुझेको छ। तसर्थ आज मण्डली परिवार, हामी मण्डलीले परमेश्वरको रहस्य अथवा परमेश्वरको वचनलाई सुनाउने जिम्मेवारी अथवा अधिकार आज परमेश्वरले हामीलाई दिएको छ। त्यस कारणले गर्दा आज हामी परमेश्वरको सेवकहरू हौँ, परमेश्वरका सेवकहरू भएका छौँ। अनि त्यस कारणले गर्दा आज हामी परमेश्वरको रहस्यलाई चाहिँ हामीले थाहा गरेका छौँ। आज परमेश्वरको रहस्यलाई चाहिँ हामी मिसनरीको रूपमा, मिनिस्ट्रीको रूपमा चाहिँ हामीले प्रयोग गर्न सकिन्छौँ। हामी एउटा व्यक्तिले हामीले धेरैजनालाई सुनाउन नसकेला, तर मिनिस्ट्री भएर हामी मिसनमा लाग्यौँ भने चाहिँ, सुसमाचारमा हामी लाग्यौँ भने चाहिँ हामीले मिलेर, हामी मण्डली मिलेर अनि व्यक्ति व्यक्ति मिलेर हामी परमेश्वरको सुसमाचारलाई सुनायौँ भनेदेखि चाहिँ हामीले धेरै मानिसहरूलाई धेरै ठाउँमा चाहिँ सुनाउन सकिन्छ। परमेश्वरको वचनलाई, सुसमाचारलाई चाहिँ हामीले घोषणा गर्न सकिन्छ। अनि यहाँनिर अर्को कुरा चाहिँ अब सुसमाचार रहस्यको उद्देश्य चाहिँ के हो? हामी यहाँनिर रहस्यको उद्देश्य, सुसमाचारको उद्देश्य के हो? किन मानिसहरूले सुसमाचार परमेश्वरको बारेमा प्रचार गर्नु पर्यो? किन येशू ख्रीष्टको बारेमा चाहिँ प्रचार गर्नु पर्यो? अथवा यहाँ उद्देश्य के हो? परमेश्वरको उद्देश्य के हो? आज सुसमाचार सुनाउने अनि व्यक्तिहरूलाई, सुसमाचारमा हिँड्ने लाग्ने व्यक्तिहरूलाई विभिन्न मानिसहरूले अथवा अन्य जातिहरूले, अविश्वासीहरूले चाहिँ उद्देश्य, यिनीहरूको उद्देश्य पैसा कमाउनु हो, यिनीहरूको उद्देश्य चाहिँ अनि के भन्छ धर्म प्रचार गर्नु हो, धर्म परिवर्तन गर्नु हो। जस्तै यी अन्य जातिहरूको उद्देश्य यही हो। हामीमा राखेको उद्देश्य उनीहरूले हामीमा हामीलाई सोच्ने उद्देश्य उनीहरूको यस्तै छ भनेदेखि आज हामी विश्वासीहरूको, हामी परमेश्वरको जनहरूको उद्देश्य चाहिँ के हो? रहस्यको उद्देश्य चाहिँ के हो? सुसमाचार सुनाउनुको उद्देश्य हामी कसैलाई धर्म परिवर्तन गराउनु होइन, हामी पैसा कमाउनको लागि होइन। तर यहाँनिर अब परमेश्वरको वचनले के भन्दछ? रहस्यको उद्देश्य चाहिँ हामीलाई यहाँनिर हामी पाउन सकिन्छ। रहस्यको उद्देश्य चाहिँ 10 पदमा आज हामीले पाउन सकिन्छ। अनि रहस्यको उद्देश्य ताकि यसरी मण्डलीद्वारा परमेश्वरको विभिन्न किसिमका ज्ञान स्वर्गीय स्थानहरूमा शासकहरू र अख्तियारवालाका माझमा प्रकट गरियोस्। यो चाहिँ ख्रीष्ट येशू हाम्रा प्रभुमा उहाँले पुरा गर्नुभएको अनन्त उद्देश्य अनुसार थियो। उहाँको हाम्रो उद्देश्य अथवा रहस्यको उद्देश्य, सुसमाचारको उद्देश्य भनेको चाहिँ शासकहरू र अख्तियारवालाहरूको लागि माझमा चाहिँ प्रकट गरियोस्। अनि यहाँनिर हामीले यसलाई बुझ्न सकिन्छ कि स्वर्गीय स्थानहरूमा शासकहरू र अख्तियारवालाहरूले असल स्वर्गदूतलाई सङ्केत गरेको हुन सक्छन्। है, यहाँनिर चाहिँ अनि स्वर्गीय स्थानहरूमा शासकहरू र अख्तियारवालाहरूले असल स्वर्गदूतलाई सङ्केत गरेको हुन सक्छ। अनि तिनीहरूले परमेश्वरको मण्डलीद्वारा प्रदर्शन गर्नुभएको परमेश्वरको अचम्मको बुद्धि देख्नेछन्। अनि स्वर्गीय दूतहरूले अथवा परमेश्वरका दूतहरूले, परमेश्वरका अनि जनहरूले असल स्वर्गदूतहरूलाई सङ्केत गरेको हामी पाउँदछौँ भने अथवा स्वर्गदूतहरूले अब मण्डलीद्वारा प्रदर्शन गर्नुभएको परमेश्वरको अचम्मको बुद्धि देख्नेछन्। अथवा परमेश्वरमा स्वर्गीय दूतहरूलाई, परमेश्वरको अनि दूतहरूलाई, असल स्वर्गदूतहरूलाई हाम्रो मण्डलीद्वारा गरिएको परमेश्वरको अचम्मको बुद्धिहरू देख्नेछन्। है, हाम्रो उद्देश्य भनेको परमेश्वरको स्वर्गीय स्थानमा देख्नेछन्। हाम्रो उद्देश्य सुसमाचारको घोषणा अथवा हामी मण्डलीद्वारा गर्ने परमेश्वरको अचम्मको कामहरूलाई हामी स्वर्गीय दूतहरूलाई, परमेश्वरका दूतहरूलाई चाहिँ हामीले देखाउनेछन्। हाम्रो उद्देश्य सुसमाचारको उद्देश्य यो भनेदेखि अर्को कुरा चाहिँ स्वर्गीय स्थानमा शासकहरू र अख्तियारवालाहरूले मण्डलीको उद्धारको घोषणा र शैतान र त्यसका सेनाहरूका विरुद्धमा आत्मिक युद्धद्वारा परमेश्वरको अनन्त उद्देश्य थाहा दिनुभएको आत्मिक क्षेत्रमा शासन गर्ने अन्धकारको शक्तिलाई सङ्केत गरेको पनि हुन सक्छ। यहाँनिर हामी असल स्वर्गदूतहरूलाई हाम्रो परमेश्वरको अचम्मको कामहरू आज हामीले देखाउनु छ भनेदेखि अर्को कुरा चाहिँ शासकहरू, यहाँनिर स्वर्गीय स्थानमा शासकहरू जुन आत्मिक क्षेत्रमा युद्ध, आत्मिक युद्धमा आत्मिक युद्ध गर्ने, आत्मिक युद्धद्वारा सेनाहरूको विरुद्ध अथवा हाम्रो विरुद्धमा आत्मिक युद्ध लड्ने, यहाँनिर आत्मिक क्षेत्रमा शासन गर्ने अन्धकारको शक्तिलाई चाहिँ यहाँनिर बुझ्न सकिन्छ। यहाँनिर चाहिँ अन्धकारको शक्तिमा शासन गर्ने शैतानहरूलाई अथवा अन्धकारको शक्तिमा अनि शासन गर्नेहरूको बीचमा हामीले परमेश्वरको अचम्मको काम देखाउनु छ। हाम्रो उद्देश्य परमेश्वरमा चाहिँ हाम्रो आत्मिक क्षेत्रमा अन्धकारमा आत्मिक क्षेत्रमा चाहिँ शासन गर्ने अन्धकारको शक्तिलाई अथवा शैतानिक शक्तिलाई चाहिँ आज हामीले परमेश्वरको अचम्मको कामहरू देखाउनु छ। त्यस कारण हाम्रो एउटा उद्देश्य भनेको परमेश्वरमा भएका अथवा परमेश्वरका स्वर्गीय दूतहरूलाई हाम्रो परमेश्वरको अचम्मको कामहरू देखाउनु हो भनेदेखि अर्को चाहिँ आत्मिक क्षेत्रमा यो अन्धकारको शक्तिलाई चाहिँ शासन, आत्मिक क्षेत्रमा शासन गर्ने अन्धकारका शक्तिहरूलाई चाहिँ हटाउनु छ अथवा अन्धकारका शक्तिहरूलाई चाहिँ परमेश्वरको अचम्मको काम देखाउनु छ। त्यस कारणले गर्दा अथवा जित्नु छ, अन्धकारको शक्तिमा शासन गर्ने शक्तिलाई चाहिँ हामीले जित्नु छ, जित्नु हो। अनि यसरी परमेश्वरको उद्देश्य अनुसार उद्देश्य यही हो, येशू ख्रीष्टको उद्देश्य यही हो। आज सुसमाचारको रहस्य अथवा रहस्यलाई चाहिँ रहस्यको उद्देश्य चाहिँ यही हो। आज हामी विश्वासीहरू अनन्त उद्देश्य अनुसार थियो। यो उद्देश्य हामीले बनाएको होइन, हामी परमेश्वरका जनहरूले बनाएको होइन। यो चाहिँ के थियो? यो चाहिँ ख्रीष्ट येशू हाम्रा प्रभुमा उहाँले पुरा गर्नुभएको अनन्त उद्देश्य अनुसार थियो। यो चाहिँ परमेश्वरको उद्देश्य अनुसार नै थियो, परमेश्वरको उद्देश्य अनुसार, अनन्त उद्देश्य अनुसार थियो। उहाँमाथि राखिएको हाम्रो विश्वासद्वारा साहस र दृढ भरोसामा हामी परमेश्वरमा प्रवेश पाउँछौँ। हामी उहाँमा विश्वास गर्ने, येशू ख्रीष्टमा विश्वास गर्नेहरू, परमेश्वरमा विश्वास गर्नेहरू हाम्रो विश्वासद्वारा चाहिँ साहस र दृढ भरोसामा हामी परमेश्वरमा प्रवेश गर्न पाउँछौँ। आज हामी विश्वास गर्नेहरू हाम्रो विश्वासको कारणले के पाउँदछौँ? उहाँमा चाहिँ साहस मिल्दछ, हामीलाई साहस पाउँदछ। अनि दृढ भरोसाको कारणले गर्दाखेरि आज हामी परमेश्वरमा प्रवेश गर्न पाउँछौँ, हामी येशू ख्रीष्टमा प्रवेश गर्न पाउँछौँ। आज हामी परमेश्वरमा चाहिँ प्रवेश गर्न पाउँछौँ। यसै कारण छ, म तिमीहरूलाई निवेदन गर्दछु कि तिमीहरूका निम्ति मैले भोगिरहेको कष्ट तिमीहरू हताश नहो, कष्टमा तिमीहरू हताश नहो, यी तिमीहरूका गौरव हुन्। यहाँनिर पावलले अब एफिसीहरूलाई यसरी भनिरहेको छ, मैले भोगिरहेको यो कष्ट अथवा म यहाँ यसरी कैदी भएर जिइरहेको छु, म कैदी भएर कष्ट भोगिरहेको छु, यी कष्टहरूमा चाहिँ मैले भोगेको कष्टमा चाहिँ तिमीहरू हताश नहो अथवा हताश नहो, चिन्तित नहो, निराश नहो, यी तिमीहरूका निम्ति गौरव हुन्। यो चाहिँ हाम्रो निम्ति गौरव हुन्। त्यो समयमा एफिसीहरूले अथवा पावलले जुन जुन ठाउँमा सुसमाचार घोषणा गरेको थियो, मण्डली स्थापना गरेको थियो, त्यो समयमा मण्डलीले यहाँनिर चिन्तित गरेको भए अथवा पावलले आफ्नो दुःखलाई चाहिँ यसरी अनि येशूको हातमा नराख्नु भएको भएदेखि चाहिँ आज मण्डली स्थापना हुँदैन थियो, स्थापना भएको मण्डली पनि बिलाएर जान्थ्यो होला। त्यसकारणले हामीले अब हाम्रा विश्वासीहरूले, हामी विश्वासीहरूले चाहिँ दुःख कष्टहरूमा चाहिँ हताश हुनु हुँदैन। येशू ख्रीष्टको लागि हामी हताश निराश हुनु हुँदैन। हाम्रो लागि यो गौरवको कुरा हो। परमेश्वरको सुसमाचार सुनाउनु पाउनु हाम्रो लागि गौरवको कुरा हो। त्यस कारणले आज सुसमाचार प्रचार गर्ने क्रममा, परमेश्वरको रहस्यलाई सुनाउने क्रममा, बुझाउने क्रममा चाहिँ हामीलाई विभिन्न किसिमका परिस्थितिहरू आउन सक्छ, हामीले दुःख कष्टहरू भोग्नुपर्ने हुन्छ। त्यस कारणले त्यो दुःख कष्टहरूमा हामी हताश नहौँ अथवा निराश नहौँ। यो चाहिँ हाम्रो लागि गौरवको कुरा हो, जसले गर्दाखेरि चाहिँ हामीले एकजनाले दुःख पाउला अथवा सुसमाचार प्रचार गरेको कारणले हामी केही व्यक्तिहरूले दुःख पाउला, कष्ट भोग्नु पर्ला, तर हामीले सुनाएका वचनद्वारा परमेश्वरको सुसमाचारलाई ग्रहण गर्नेहरूले त अनन्त जीवन पाउँछ नि। हराएका व्यक्तिहरूले अथवा संसारमा हराएका व्यक्तिहरूले नयाँ जीवन पाउँछ। यो हाम्रो लागि एउटा गौरवको कुरा हो। त्यस कारणले गर्दा परमेश्वरको वचनले अथवा यहाँनिर चाहिँ पावलले चाहिँ आफ्ना मानिसहरू एफिसका मण्डलीहरूलाई यसरी सान्त्वना दिएको हामी यहाँनिर पाउँदछौँ, उत्साह दिएको कुराहरू हामी यहाँनिर पाउँदछौँ। आज निष्कर्षमा आजको वचनले अथवा परमेश्वरको वचनले के भनिरहेको छ भन्दाखेरि आज हामीले परमेश्वरको रहस्यलाई बुझ्नुपर्छ। परमेश्वरको रहस्यलाई चाहिँ आज हामीले खोज्नुपर्छ र परमेश्वरको रहस्यलाई हामीले बुझिसके पछाडि, परमेश्वरको रहस्यलाई बुझिसकेपछि परमेश्वरको रहस्यलाई चाहिँ हामीले विस्तृत उद्देश्य अनुसार एउटा उद्देश्य राखेर चाहिँ हामीले परमेश्वरको रहस्यलाई चाहिँ प्रयोग गर्न जान्नुपर्छ अथवा परमेश्वरको सुसमाचारलाई चाहिँ आज हामीले अन्य जातिहरूको बिचमा घोषणा गर्नुपर्छ। आजका अन्य जातिहरू, त्यो समयका अन्य जातिहरू यहुदी भन्नाले चाहिँ यहुदी भन्दा बाहिरका अथवा यहुदी धर्म नमान्ने व्यक्तिहरू, जातिहरू अथवा एकमात्र परमेश्वरलाई विश्वास नगर्ने मानिसहरूलाई यहुदीहरूले अन्य जाति भन्ने गरिन्थ्यो भने आजको अन्य जातिहरू चाहिँ को हो त? आजको युगमा, आजको समयमा, हाम्रो समयमा चाहिँ अन्य जातिहरू भनेको को हो? हामीले अन्य जातिहरूलाई कसरी सुसमाचार सुनाउने, हामीले कसलाई सुसमाचार सुनाउने त भन्दाखेरि आजको युगमा अन्य जाति भनेको जसले परमेश्वरमा विश्वास गरेका छैनन्, जसले येशू ख्रीष्टलाई पाएका छैनन्, अविश्वासीहरू है, जो चाहिँ येशू ख्रीष्टलाई अथवा परमेश्वरलाई विश्वास गर्नुको साटोमा चाहिँ अन्य देवी देवताहरूको विश्वास गर्ने, अन्य देवी देवताहरूले पुज्ने मानिसहरू चाहिँ हामी आजको युगमा अन्य जातिहरू भनेर हामी बुझ्ने गरिन्छौँ। त्यस कारणले गर्दा आज हामीले ती व्यक्तिहरूले आज हामीले अलग दृष्टिकोणले हेरिरहेका छौँ, तर भोलि गएर हामीले परमेश्वरको वचनलाई सुनाएर उनीहरूले ग्रहण गर्नेछन्। त्यसपछि आज हामी फेरि परमेश्वरका सन्तानहरू हुनेछन्। आज हामीले यहीँ पाएका छौँ ख्रीष्ट येशूमा चाहिँ उनीहरू एउटै शरीरका अङ्गहरू हुन्, एउटै शरीरका अङ्गहरू हुन्, ख्रीष्ट येशूमा रहेको प्रतिज्ञाका साझेदारहरू हुन्। आज हामी परमेश्वरको सन्तानहरू अनि यसरी चाहिँ शरीरमा एउटै शरीरका अङ्गहरू हुनेछन् है। परमेश्वरको रहस्य बुझ्नेले चाहिँ अथवा परमेश्वरको सुसमाचार ग्रहण गर्नेले चाहिँ गर्नेहरू हामी एउटै शरीरका अङ्गहरू हुनेछन् र परमेश्वरको चाहिँ यहाँ परमेश्वरको प्रतिज्ञाका साझेदारहरू हुनेछन् अथवा एउटै सह उत्तराधिकारीहरू हुनेछन्। हामी परमेश्वरको राज्यमा जाने उत्तराधिकारीहरू, हामी सह उत्तराधिकारीहरू हुनेछन्। यसरी चाहिँ परमेश्वरको रहस्यलाई चाहिँ हामीले बुझ्नु आवश्यक छ। परमेश्वरको रहस्य बुझ्नका लागि पहिले आज हामी प्रेरितहरूद्वारा अथवा अगमवक्ताहरूद्वारा परमेश्वरको सुसमाचारलाई घोषणा गरेको हामी पाउँदछौँ भने यसरी परमेश्वरको सुसमाचार अथवा यो कुरालाई थाहा पाउनका लागि, जान्नका लागि धेरै वर्ष अगाडिदेखि मानिसहरू लागिरहन्थे, तर जान्न पाएनन्, जान्न सकेनन्, किनकि त्यहाँनिर परमेश्वरले उनीहरूलाई दिएकै थिएन। तर यहाँनिर प्रेरितहरूलाई परमेश्वरले चुन्नुभयो अनि अगमवक्ताहरूलाई परमेश्वरले चुन्नुभयो र परमेश्वरले चाहिँ रहस्य चाहिँ दिनुभयो अथवा सुसमाचार घोषणा गर्ने अनि शैली, सुसमाचार घोषणा गर्ने अनि सेवक यहाँनिर चाहिँ परमेश्वरले चाहिँ बनाउनु भएको थियो। यदि परमेश्वरले अनि चाहनु भएन भने अथवा परमेश्वरले नदिएकन चाहिँ हामीले केही कुराहरू पनि हामीले प्राप्त गर्न नसक्ने कुरा पनि आज हामीले यो वचनद्वारा हामीले बुझ्न सकिन्छ। आज धेरै यसरी परमेश्वरको वचनद्वारा हामीले धेरै कुराहरू सिक्न सकिन्छ। आजको वचनद्वारा हामीले विशेष गरी सुसमाचार के हो भन्ने कुरा हामीले बुझ्नु आवश्यक छ। सुसमाचारको उद्देश्य चाहिँ के हो, सुसमाचारको उद्देश्य छ अनि सुसमाचारको उद्देश्य पनि आज हामीले बुझ्न पाएका छौँ। यसरी चाहिँ परमेश्वरको अनुग्रहद्वारा हामीले सुसमाचार पाइसके पछाडि, सुसमाचार प्रचार गर्नुको पछाडि अथवा सुसमाचार प्रचार गरेर ग्रहण गर्नु भएको पछाडि चाहिँ हामी के हुनेछौँ भन्ने कुराहरू आजको वचनद्वारा चाहिँ हामीले स्पष्ट अनि बुझ्न पाएका छौँ है। हुन्छ, हामी आजको वचनलाई यहीँ राख्नेछौँ। आजको वचनलाई।